संस्थाहरूमा निर्वाचन हुनुभएको उपलक्ष्यमा उहाँहरूलाई बधाई एवं सम्मान कार्यक्रमको आयोजना भएको हुँदा म यस संस्थाको सचिव आनन्द बज्राचार्य हार्दिक अभिवादन तथा स्वागत व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छु। कार्यक्रमलाई म आसन ग्रहणबाट सुरुवात गर्न चाहन्छु। आसन ग्रहणको क्रममा म यस बिहारका श्रद्धेय भिक्षु पज्जतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस युवा बौद्ध सङ्घका अध्यक्ष तथा आजको कार्यक्रमका सभा अध्यक्ष श्री कमला थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष, विश्व शान्ति स्तूप अनन्तपुरका अध्यक्ष एवं पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस संस्थाका निवर्तमान अध्यक्ष डाक्टर बिन्ता बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस सङ्घका पूर्व अध्यक्षज्यू श्री विक्रम बुद्धाचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष विनोद शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष विमल उदासज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनित बुढाढुङ्गाज्यू पूर्व अध्यक्ष, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता कुवाजुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बौद्ध उपासिका सङ्घका निवर्तमान अध्यक्ष शान्ति बज्राचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवा बौद्ध सङ्घका सदस्य श्री विनोद दत्त शाक्यज्यू, उहाँ पनि आज सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष सुमन शाक्यज्यू, उहाँ पनि आज सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा बौद्ध सङ्घका कार्य समितिका पदाधिकारीहरूज्यू, साथै उपस्थित सम्पूर्ण उपासक उपासिका एवं युवा बौद्ध सङ्घका सदस्यज्यूहरूलाई यथास्थानमा आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा म पञ्चशील को क्रमलाई अगाडि बढाउन चाहन्छु र पञ्चशील प्रदान गरिदिनु हुन म भन्ते पज्जतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धालुहरू, धर्मप्रेमी उपासक उपासिका सबै दुई हात नमन गरी साधुवाद दिएर नमो तस्स वाचन गर्ने। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। සංඝං සරණං ගච්ඡාමි। දුතියම්පි බුද්ධං සරණං ගච්ඡාමි।
दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
एकछिनपछि म फेरि आसन ग्रहणको क्रमलाई जारी राख्नेछु। आज सम्मानित हुनुहुने व्यक्ति यस सङ्घका संस्थापक सदस्य श्री बुद्ध गुबाजीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म यस कार्यक्रमको समुद्घाटनतर्फ अगाडि बढ्न चाहन्छु र कार्यक्रमको समुद्घाटनको लागि घेरुवामा दीप प्रज्वलन गरिदिनु हुन यस बिहारका भिक्षु प्रज्वतज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ दिनुहुन म यस सङ्घका अध्यक्ष श्री कमला थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम समुद्घाटन पछि अब स्वागत मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु र स्वागत मन्तव्यको लागि यस सङ्घका सहसचिव प्रीति बुद्धाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय भन्ते पज्जोतोज्यू, युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यू, युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष उत्तममान बुद्धाचार्यज्यू, निवर्तमान अध्यक्ष डाक्टर विनिता बज्राचार्यज्यू, पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी ज्ञानमाला, त्यसै गरी बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता बुबाजीज्यू, बौद्ध उपासिका सङ्घका निवर्तमान अध्यक्ष शान्ति बज्राचार्यज्यू, युवा बौद्ध सङ्घका संस्थापक सदस्य बुद्ध गुबाजीज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रीति बुद्धाचार्य तथा सम्पूर्ण युवा बौद्ध सङ्घ परिवारको तर्फबाट नमस्कार र न्यानो अभिवादन। आज मिति 2081 साल असोज 21 गते हामीले सम्मान तथा शुभकामना कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा हामीले युवा बौद्ध सङ्घका सदस्यज्यूहरू विभिन्न सङ्घ संस्थामा हुनुभएकोमा उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। यसमा सम्मानित व्यक्तिहरू हुनुहुन्छ उत्तममान बुद्धाचार्यज्यू, सुदीप प्रधानाङ्गज्यू, विनोद शाक्यज्यू, सुमन शाक्यज्यू, बुद्ध गुभाजुज्यू र विनोद रत्न शाक्यज्यू। यहाँहरू सम्पूर्णलाई सुखमय र सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यस्तै गरी अहिले भइरहेको यो विजय दशमीको पनि सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। यति भन्दै फेरि पनि सम्पूर्णलाई स्वागत गर्दै म प्रीति बुद्धाचार्य यहाँबाट बिदा माग्छु। धन्यवाद।
मन्तव्यको लागि र स्वागत मन्तव्य पश्चात सम्मानको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रो यस युवा बौद्ध सङ्घका सदस्यज्यूहरू अरू विभिन्न सङ्घ संस्थामा आबद्ध रही यस संस्थाको गरिमालाई उच्च स्थानमा राख्न सफल रहनु भएको छ र आजको कार्यक्रममा सोही व्यक्तित्वहरूलाई यस संस्थाको तर्फबाट बधाई एवं सम्मान व्यक्त गर्न लाग्दैछौँ। आज सम्मानको क्रममा यस संस्थाका संस्थापक अध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यू हालै सम्पन्न पोखरा उद्योग वाणिज्य सङ्घको 35औँ महाधिवेशनबाट वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँलाई खादा ओढाई सम्मान गरिदिनु हुन म भन्टे पद्धतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र साथ दिनु हुन यस सङ्घका अध्यक्ष कमला थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु। त्यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घको 35औँ महाधिवेशनबाट उपमहासचिव पदमा निर्वाचित हुनुभएका यस सङ्घका पूर्व अध्यक्ष श्री सुदीप प्रधानज्यूलाई पनि खादा ओढाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस सङ्घका पूर्व अध्यक्ष श्री विनोद शाक्यज्यू सद्धर्म सभा धर्म सङ्घ बुद्ध विहार मोरिया टोल र करुणा बचत तथा ऋण सहकारी संस्थामा कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँलाई पनि खादा ओढाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका उपाध्यक्ष श्री सुमन शाक्यज्यू सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार मोरियाटोलमा सचिव पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि खादा ओढाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस संस्थाका संस्थापक सदस्य श्री बुद्ध गुभाजुज्यू सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारको अधिवेशनबाट सहसचिव पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई पनि खादा ओढाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार मोरिया टोलको कार्य समिति सदस्यमा यस सङ्घका सदस्य श्री विनोद रत्न शाक्यज्यूलाई पनि खादा ओढाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हुनुहुने व्यक्तित्वहरूज्यूलाई युवा बौद्ध सङ्घको तर्फबाट हार्दिक बधाई तथा यहाँहरूको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान कार्यक्रम पश्चात अब मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। पूर्व अध्यक्ष तथा पूर्व तथा पोखरा उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित उपमहासचिव श्री सुदीप प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज व्यासमा आसीन श्रद्धेय मन्त्रीज्यू, आजका यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्ष कमला थापाज्यू तथा प्रोटोकल स्थापना भइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो बिहानीको शुभ बिहानी। जुन यो हाम्रो आफ्नै परिवार हो र भन्नै पर्छ, मेरो कुनै पनि संस्थामा पहिलो उपस्थिति भएको भनेको पोखरा उद्योग वाणिज्य हाम्रो यो युवा बौद्ध सङ्घ नै हो।
दाइको पालमा उहाँले मलाई विमल दाइले साधारण सदस्यको रूपमा मलाई यहाँ इन्ट्री गराउनु भएको थियो। त्योभन्दा अगाडि म कहिले पनि कुनै पनि संस्थामा आबद्ध थिइनँ। कलिलो व्यक्ति, अब काँचो व्यक्ति भनौँ, काँचो माटो जस्तो। उहाँहरूले युवा बौद्ध सङ्घले यो ठाउँसम्म पुर्याउनमा युवा बौद्ध सङ्घको ठुलो भूमिका रहेको छ। आज पनि मलाई याद छ, हामी यसरी बोल्दै गर्दाखेरि माइकमा बोल्न सक्थेनौँ, खुट्टा थरथर काम्थ्यो। अलिकति उभिएर बोल्न सक्दाखेरि अझ पनि पोख्त भएका छैन, धेरै कुरा सिक्नु नै छ, तैपनि अलिकति मेरो बोल्ने शैलीहरू अलिकति लेभल नमिल्ने, माइकमा बोल्दाखेरि आवाज नमिल्नेहरू धेरै कुरा भएर सानो सानो कुराहरूलाई पनि सच्याउनको लागि हाम्रो शाक्य समाजमा कार्यक्रम भोलि हुन्छ भने अघिल्लो दिनै हामी कुन स्टेजमा कुन ठाउँमा हामी उभिएर बोल्ने र के शब्द बोल्ने भन्ने बारेमा हामीले प्र्याक्टिस गर्थ्यौँ। मलाई पनि प्र्याक्टिस गराउनु भएको हो। लगलग लगलग काम थियो, बेलुका भोलि बिहान के पढ्ने भनेर बेलुका गएर मैले पढेर गएर मोबाइलमा रेकर्ड गरेर मैले बोलेको ठिक छ कि छैन त्यसरी अगाडि बढ्यौँ। अहिलेसम्म म त्यो लगतै पछि विभिन्न संस्थाहरूमा मैले आबद्ध हुने अवसरहरू मिले, तर त्यो सानो सानो शब्द चयन गर्नमा र उभिएर बोल्नदेखि लिएर हरेक कार्यहरू गर्नमा सहयोग गर्ने चाहिँ युवा बौद्ध सङ्घ हो। अब हामीले युवा बौद्ध सङ्घ सँगसँगै युवा बौद्ध सङ्घबाट हाम्रो पासागुठी भनेर पनि हामीले एउटा गठन गऱ्यौँ। त्यो भनेको चाहिँ हामी यहाँ धर्मानुशासक हिसाबले एकदम शुद्ध मनले आउनुभयो, अलिकति रमाइलो प्लस अलिकति हाम्रो साथीभाइहरू भेट हुनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ अलिकति हाम्रो भाषामा भेटी भन्न नमिल्ने, तर साधारण भाषामा एउटा अर्थसँग जोडियो भने हाम्रो भेटघाट हुन्छ न महिनामा एकचोटि भेटघाट हुनको लागि हाम्रो पासागुठीले धेरै नै सहयोग गर्नुभयो। हाम्रो युवा बौद्ध सङ्घ त एउटा जरा नै भइहाल्यो, त्यो जराको हाम्रो एउटा आधार जस्तै हाम्रो पासागुठीले यो ठाउँमा मलाई उभिनुको लागि धेरै नै सहयोग गर्नुभयो। यतिसम्म कुरा आयो कि यसलाई अन्यथा नलिनुहोला, यसपालिको चुनावमा एउटा उताको पक्ष र यता युवा बौद्ध सङ्घ पनि लडिरहेको छ भन्ने एक हिसाबले त्यो समयमा आक्षेप जस्तो पनि आयो होला। तर त्यो एउटा कुरामा चाहिँ दुःख पर्दाखेरिको साथ र सहयोग भनेर बुझ्नुपर्छ जस्तो लाग्छ। कुनै पनि बेलामा दुःख पर्दाखेरि जसरी साथ दिन्छ त्यो बेलामा मलाई यो युवा बौद्ध सङ्घ, पासागुठी, हाम्रो धर्मसङ्घ विहार, यो हाम्रो माथि शाक्य समाज, यहाँको हाम्रो दायक छन्, उपासिका छन्, सबैले प्रत्यक्ष अप्रत्यक्ष धेरै सहयोग गर्नुभयो। कतिले प्रत्यक्ष सहयोग गर्ने अवसर मिल्यो होला, कसैले बाध्यतावश प्रत्यक्ष सहयोग गर्ने अवसर पनि मिलेन। अब कसैले अप्रत्यक्ष सहयोग गरेको पनि मैले त्यो मनन गरेको छु। समयकाल परिस्थितिको त्यो बेलामा एउटा यस्तो समय आयो कि हामी बिचमै यस्तो पनि नहुनुपर्ने चिज थियो, यस्तो भयो भन्ने कुराहरू थियो। जे कुरा भयो त्यो अगाडि गइसक्यो, तर कतिपय चिज बाहिर देखिँदै गर्दाखेरि सहयोग हुन दुईजनामा अलिकति द्वेष हुँदै गर्दाखेरि पनि तर मनमा चाहिँ एउटा भाव, मैत्री भाव चाहिँ पक्कै पनि त्यो समयमा पनि रहेको थियो, अहिले पनि छ र भविष्यमा पनि रहनेछ। हाम्रो विहार परिवारभित्रको हाम्रो एउटा आत्मीयता भनेको एउटा कुनै पनि सानोतिनो कुराले फुक्ने र छुट्ने आत्मीयता होइन। हाम्रो दुःख सुख सबैमा साथ दिने हाम्रो यो संस्था हो। मैले अघि भनिहालेँ, अब अरू संस्था वा हरेक कुरामा चाहिँ सुखमा मात्र साथ दिने वा दुःखमा देखावटी जस्तो गर्ने होइन कि हाम्रो अगाडि देखाउन नसके पनि, अगाडि प्रस्तुत हुन नसके पनि पछाडि बसेर पनि धेरै साथ दिने
कुरा हो। पानी पर्छ, पर्ने बेलामा कसैले छाता ओढाइदिन्छ भने त्यो भनेको साथ हो र पानी परेको र हावाहुरी लागेको बेलामा मलाई साथ दिने भनेको हाम्रो यो धर्मशीला बुद्ध विहार परिवार नै हो। यो सधैँ मेरो मनमा रहने नै छ। यति भन्दै अहिले आउँदै गरेको 35औँ महाधिवेशनमा जुन तपाईँहरूको साथ र सहयोगले मलाई यो ठाउँसम्म उपमहासचिव पदसम्म आउनुको लागि तपाईँले दिनुभएको साथ सहयोगको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कुनै पनि यो दिँदै गरेको धन्यवाद मैले धन्यवाद मात्रै दिएर हुँदैन, तपाईँहरूलाई परेको कुनै पनि समस्यामा मैले साथ सहयोग पनि दिनुपर्छ। कुनै पनि समस्या वा कुनै पनि चिजहरू भनेको घन्टी बजारमा हुँदैन, होइन? त्यसमा हरेक कुराहरू हामीले हातेमालो गरेर जानुपर्छ र दुःख पर्दा साथ दिने कसरी भन्दा चाहिँ यसपालि मैले एकदम मनदेखि मनन गरेको छु।
बिहार परिवारको साथीहरू, हाम्रो अग्रजहरू अगाडि बढ्दै गर्दाखेरि हामीले र मेरो व्यक्तिगत तर्फबाट हातेमालो गर्नको लागि म सधैँ तयार हुनेछु। र हामी उद्यमवाणी सङ्घमा हाम्रो संस्थापक अध्यक्ष उत्तम दाई र म उद्यमवाणी सङ्घमा अगाडि बढ्दै गर्दाखेरि भनिन्छ गहिराइमा डुब्दै नडुब, डुबेपछि मोती टिपेर फर्क भन्छ। पक्कै पनि मोती टिप्ने समय अब उत्तम दाईको त आइ नै सक्यो, म पनि बिस्तारै उहाँको पछि पछि लाग्दैछु। पक्कै पनि अबभन्दा पछिको हाम्रो 36औँ महाधिवेशनमा उहाँ वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि अब उहाँको रोलक्रम अनुसार अध्यक्षको क्रम आउँदैछ भन्दै उहाँ त आफू तयारी हुँदै हुनुहुन्छ र यो सँगसँगै हामी आफ्नो बिहार परिवार पनि अलिकति तयार हुनुपर्छ भन्दै र यो म पनि उपमहासचिवको पदपछि चाहिँ अब महासचिवको लागि म तयारीमा पनि छु र यसको लागि पनि तपाईँहरूले साथ सहयोग कसरी दिने भन्ने कुरा पनि पक्कै पनि मेरो मनमा रहेकै छ। र कुनै पनि ठाउँमा एउटा तितो सत्य भन्नै पर्छ, एउटा गजब कस्तो छ भने हरेक ठाउँमा आफ्नो मान्छे चाहिन्छ नै। जब भने बाबु त्यो अस्ति मैले दिएको ठिक छ नि है भनेर सम्झिनु भयो। कुनै पनि संस्थाबाट त्यो हाम्रो 10,000 ठुलो कुरा थिएन। हाम्रो त्यत्रो समय तपाईँ 52 सालमा स्थापना भएको युवा बौद्ध सङ्घ हामीले आफ्नै साथीभाइको सहयोगबाट चलाइराखेका छौँ भने आफ्नो उपस्थिति जनाउनको लागि पनि हाम्रो सरकारी निकायबाट वा हरेक संस्थासँग कोअर्डिनेसन गरेर चाहिँ अलिकति सहयोग लिनुपर्ने र उहाँसँग सहकार्य गर्ने पनि देखियो। जब आफ्नो लगानी पर्छ तब बल्ल उहाँहरूलाई हामीप्रति नोटिस हुन्छ। योभन्दा अघिल्लो पटक पनि हामीले उद्योग वाणिज्य सङ्घमा कहिले पनि हाम्रो युवा बौद्ध सङ्घको फेरि कोअर्डिनेसन नहुँदै गर्दाखेरि व्यापारिक मेलामा पनि हाम्रो साथीभाइहरूबाट होइन अलिकति कोअर्डिनेसन गरौँ, हाम्रो जोडिने एउटा वातावरण गर्नुपर्छ भनेर सानो रकम 5,000 पनि हामीले त्यहाँबाट ल्याउन सक्यौँ होइन। रकमको कुरा होइन, हामीलाई अब जोडिने एउटा वातावरण बन्यो भन्ने एउटा चेनको कुरा हो। त्यो चेन जोडिनको लागि हरेक ठाउँमा आफ्नो मान्छे हुनै पर्छ। यो काकीहरू पनि माइकमा यति राम्रो बोल्नुहुन्छ, खुसी लाग्छ। तपाईँहरू पनि अगाडि बढ्नै पर्छ। महिला उद्यमीको नाममा धेरै कुराहरू भइरहेको छ। आमा समूह भन्न तपाईँको एकदम बोल्नै नजान्नेहरू, व्यवहारै नभएको व्यक्तिहरू पनि तपाईँ कति अगाडि आइरहेको छ। तर हामी त सक्षम छ नि, हामी त कस्तो भने मलाई क्या भनेरै भयो कि, तर हाम्रो टाइम म्यानेजमेन्टको कुरा हो। हामी एकदम सक्षम छौँ। हामी चाहिँ आफ्नो शक्ति आफूलाई थाहा नभएको जस्तो पनि लाग्छ। यति भन्दै हरेक हाम्रो बिहार परिवारबाट कोही पनि कतै पनि अगाडि बढ्दै गर्दाखेरि साथ र सहयोगको लागि म सधैँ तत्पर रहनेछु भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो हरेक पाइला पाइलामा साथ दिनुभएकोमा र 35औँ महाधिवेशनमा मलाई उपमहासचिव पदमा धेरैभन्दा धेरै मतले विजयी गराइदिनु भएकोमा सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। भगवान शरण।
पूर्व अध्यक्षज्यू सुदीप रायमाझी। अब मन्तव्यको क्रममा म यसै सङ्घका पूर्व अध्यक्ष श्री विनोद शाक्यज्यूलाई अगाडि आएर मन्तव्य प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय भन्ते, आजका सभाध्यक्ष कमला बहिनी, ड्यासमा आसीन आज सम्मानित हुने व्यक्तित्व उत्तम दाई लगायत पूर्व अध्यक्ष भाइ सुदीप लगायत सम्पूर्ण साथीहरूलाई मेरो न्यानो अभिवादन र यहाँ उपस्थित सबै उपासक उपासिकाजीहरूलाई पनि मेरो न्यानो अभिवादन। एउटा युवा बौद्ध सङ्घ भन्ने कुरा अहिले त बजारमा एउटा ब्रान्ड जस्तै भइसकेको छ। सुदीप भाइले फ्याट्ट भनिहाल्यो, उद्योग वाणिज्य सङ्घ पोखराको यत्रो धरोहर ठुलो संस्था हो कि त्यो संस्थामा उत्तम दाई उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पदमा आउनु एउटा युवा बौद्ध सङ्घको गर्वको कुरा हो। उहाँलाई म हृदयदेखि साधुवाद धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा युवा बौद्ध सङ्घको गरिमा उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष जस्तो के अरे ठुलो संस्थामा उपाध्यक्ष पदमा, वरिष्ठ उपाध्यक्ष पदमा रही उहाँले एउटा छुट्टै पहिचान दिलाइदिनु भएको छ। उहाँलाई चाहिँ उहाँको पदप्रति पूर्ण सफलताका साथ कार्यकाल सफल होस् भन्ने म शुभकामना व्यक्त गर्दछु। त्यस्तै गरी सुदीप भाइ पनि उपमहासचिव पदमा दमदार युद्ध जस्तै थियो एउटा त्यो। एक त युवा बौद्ध सङ्घलाई थोरै आक्षेप पनि आएको थियो, धार्मिक संस्था भएर पनि किन यो खुलेर चाहिँ युवा बौद्ध सङ्घ भनेर चाहिँ एउटा व्यक्तिलाई यसरी प्रोत्साहन गरिरहेछ, किन धार्मिक संस्था भएर यस्तो भइरहेछ भन्ने चाहिँ एउटा तर्कहरू निस्किएको थियो। अग्रसर आफ्नो पदप्रति जिम्मेवार भएर अगाडि बढ्छ भने हामीले चाहिँ त्यो जिम्मेवारी पुरा गर्नै पर्नै पर्छ र युवा बौद्ध सङ्घको साथीहरूले पनि गरेकै छ र भोलिको दिनहरूमा पनि कुनै ठाउँमा अवश्य पनि साथीहरू चाहिँ अग्रसर भएर अगाडि बढ्छ भने त्यो दिनमा पनि गर्ने नै छ। जसो विगतका वर्षहरूमा उत्तम दाईको पालामा पनि साथीहरूले गरेकै थियो, त्यतिखेर चाहिँ नाम चाहिँ युवा बौद्ध सङ्घको सुन्न आएन, तर यो पालि चाहिँ जोरदारले सुन्न आयो र युवा बौद्ध सङ्घको साथीहरूले पनि यो पालि चाहिँ गरेर पनि देखायो, सुदीप भाइलाई जिताएरै छोड्यो। त्यो गर्वको महसुस भइरहेछ। अब दाइ त अब सर्वसिद्ध तरिकाले जित्नुहुन्छ भनेर हामीलाई पहिला नै जानकारी आइसकेको थियो। दाइको चुनावमा चाहिँ हिँड्न नसके पनि हामी चाहिँ गर्वान्वित भएका छौँ। त्यस्तै गरी आगामी दिनमा पनि अब अध्यक्ष जस्तो गरिमा पद चाहिँ खानुपर्ने दिनहरू छ।
आगामी मेरा साथीहरूलाई पनि कार्यक्रममा तपाईँहरूको पनि विभिन्न संस्थामा लाग्नुभएछ, यहाँहरूलाई पनि अहिले चुनावमा निर्वाचित हुँदै आउनुभएको छ, उहाँलाई पनि बधाई र शुभकामना। हुन त शुभकामना मैले पनि पाइहालेँ, एउटा दुईवटा संस्थाको कोषाध्यक्ष हुने मौका पाएँ र यो खाता चाहिँ लाउने सुवर्ण अवसर पाएँ। त्यसको लागि युवा बौद्ध सङ्घका अध्यक्ष कमला बेनीलाई पनि धन्यवाद र सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा मलाई लागेको कुरा के छ भने हामी बिहार परिसरमा आएपछि सबभन्दा ठुलो कुरा सिक्नुपर्ने भन्ने कुरा आत्मीयता हो जस्तो लाग्छ। छ धर्म आफ्नो ठाउँमा छ, धर्मभन्दा पहिला आत्मीयता छ भने बल्ल धर्मको चाहिँ सार हुन्छ। जब आत्मीयता रहँदैन भने त्यो धर्म चाहिँ हामी जति पनि यहाँ ढोगेर गए पनि त्यो आत्मीयता रहँदैन। एउटा आत्मीयता भन्ने चाहिँ मनमा जगाउनुपर्छ। र अर्को चाहिँ भगवान् बुद्धले भन्नुभयो जस्तै कि मनमा क्लेश जब उत्पन्न हुन्छ नि, त्यो क्लेश चाहिँ हामी बिहारभित्र आउनुभन्दा अगाडि गेट बाहिर छोडेर आउनुपर्छ। क्लेश बिनाको मन जति शुद्ध बनाउन सक्छौँ नि, हामी कुनै पनि पूजापाठ भजन गाएर हामीले मन शुद्ध गर्न सक्दैनौँ। त्यो मनमा उत्पन्न हुने क्लेशहरू, ईर्ष्या, लोभ, रिस, राग, यी कुराहरूलाई चाहिँ हामी त्याग्न सक्छौँ। हामीले सिक्ने कुराहरू, शान्तिका कुराहरू, मनमा रहेका क्लेशहरू सिध्याउने, समाप्त गर्ने कुराहरू हामी बिहारमा आएर सिक्ने वातावरण एउटा पाइरहेको छ। जस्तो अहिले सुदीप भाइले भन्यो, म कुनै बेलामा चाहिँ मञ्चमा उभिएर बोल्नै नसक्ने अवस्थाको थिएँ, थरथर काम्थेँ। अहिले चाहिँ म बोल्ने अवस्था छु युवा बौद्ध सङ्घको कारणले। हो, म कुनै बेला म पनि युवा सङ्घमा आउनुभन्दा अगाडि पनि छुट्टै नेचरको व्यक्तित्व थिएँ। उत्तम दाई भर्खरै म टिनेज हुँदाखेरि उत्तम दाई ढुङ्गा आएर ए आऊ तिमी बिहार आउनु पर्दैन भनेर मलाई कराउनु हुन्थ्यो कि, धेरैपल्ट कराउनु भएको थियो। मलाई त्यो स्मरणमा अहिले पनि छ, ताजै छ। उत्तम दाईको कारणले म युवा सङ्घमा छिरेँ र पहिलो कार्य समिति गठन गर्दाखेरि सबभन्दा पहिलो ल कार्य समिति को बस्ने भन्दा सुरुमा फर्स्टमा हात उठाउने मान्छे म हो। र त्यो चाहिँ युवा बौद्ध सङ्घमा इन भइसकेपछि, भित्रिएपछि मैले चाहिँ आफ्नो एउटा छुट्टै वातावरण तयार गरेँ। सायद म कुनै बेला कुन गतिमा कुन बाटो हिँड्थ्यो होला, तर युवा बौद्ध सङ्घमा इन्भल्भ भएपछि म एउटा राम्रो बाटोमा हिँडेँ। त्यो गुण चाहिँ मैले युवा बौद्ध सङ्घप्रति आभारी छु। र मैले शब्द पनि साथीहरू भाइको अगाडि पनि भन्ने गर्थेँ, यही शब्द समातेर तिलक दाईले कुनै दिनमा मलाई ल त अध्यक्ष खानुपर्छ, नत्र यो शब्द भोलिदेखि बोल्नु हुँदैन भनेर मलाई अध्यक्ष पदको चाहिँ लागि त्यही शब्दले मलाई चाहिँ अध्यक्ष बनायो। र सायद युवा बौद्ध सङ्घ भन्ने त्यतिखेर जुन उत्तम दाईको पालामा एकदम सक्रिय थियो, प्रकाशमा आइपुग्दाखेरि अझ सक्रियतै थियो र बिचमा आएर केही समस्याहरू आएको थियो। यदि यसलाई सक्रियता ल्याउनु छ भने पहिला सुरु साथीहरूलाई चाहिँ एक्टिभ बनाउनुपर्छ भनेर म हरेक साथीहरूको घर घरमा पुगेँ। उहाँहरूसँग यतिसम्म भने कि म अध्यक्ष खाँदैछु, तिमीहरूले सहयोग गर्छौ कि गर्दैनौ, गर्छौ भने म खान्छु, नत्र खाँदैन भनेपछि उनीहरूले सबै साथीहरूले म आउँछु, तिमीले बोलाऊ, मैले कुनै पनि ठाउँमा आउँछु भने। त्यसपछि युवा बौद्ध सङ्घलाई फेरि मैले सक्रिय वातावरण गराउन सक्ने वातावरण चाहिँ यहाँ ल्याएँ। अभिव्यक्त गर्न चाहन्छु। जुन यो खाता मैले बोकिरहेको छु, एउटा संस्थाले गर्ने एउटा सम्मान हो कि हामीले चाहिँ सामाजिक संस्थामा हिँडेर पाउने भनेको के हो, एउटा कुरा हामीले एकदम मनन गर्ने कुरा हो कि हामी संस्थामा लागेर हामीले पाउने कुरा के हो। पहिला कुरा त हामीले चाहिँ आत्मसम्मान हो। दोस्रो कुरा अलिकता हामी संस्थाप्रति गर्ने साथीभाइहरूको कमाइ, साथीभाइ कमाइन्छ। तेस्रो भनेको चाहिँ संस्थाले गर्ने हामीलाई इज्जत। यही कुरामा मलाई के जोड्न चाहेँ भने जस्तो अहिले चुनावी क्रममा हामी पनि निकै सुदीप भाइको अगाडि लाग्यौँ र सुदीप भाइको अगाडि लाउँदाखेरि एउटा खुसीको कुरा के लाग्यो भने सुदीप भाइको यति धेरै चिनजानको रहेछ, जसलाई भोट मागे पनि सुदीप भाइ त हो नि, हामी सबै चिन्छौँ। सायद सुदीप भाइ युवा सङ्घ सदस्य नभएको भए त्यो शब्द सुन्न पाउँथेन होला, को सुदीप भन्ने होला। तर उहाँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा पनि इन्भल्भ छ। एउटा कमाउने भनेकै यी साथीभाइ पाओस्, कन्या होस् भन्ने मेरो शुभकामना मन्तव्य, धन्यवाद मन्तव्य जे भने पनि यहाँहरूलाई पुनः सबैलाई नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
स्वागत मन्तव्यका लागि म फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म यस सङ्घका सदस्य तथा पोखरा महानगरपालिका वडा नम्बर 9 का सदस्य श्री गीता नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र मन्तव्यको क्रममा बौद्ध श्री सरिता गुपाजीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागतमा वन्दना र भिक्षु पजतज्यूमा वन्दना। र अहिले सम्मान कार्यक्रमका अध्यक्ष श्री कमला थापाज्यू र सम्मानित हुनुहुने युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष तथा अहिले नवनिर्वाचित उपाध्यक्ष उत्तममान बुद्धाचार्यज्यू, त्यस्तै सचिवमा सुदीप प्रधानज्यू र उपस्थित डायसमा उपस्थित भाइ बहिनीहरू र युवा सङ्घका कार्य समितिका सदस्यज्यूहरू, उपासिका सङ्घका साथीहरूमा सबैमा भगवान शरण। आज मलाई मन्तव्य सानो शुभकामना मन्तव्य दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। खुसीको कुरा, युवा बौद्ध सङ्घमा सदस्य भएर तपाईँहरू दुवैजना ठुल्ठुलो पोस्टमा गइसक्नु भएको छ र अब सबैलाई शुभकामना दिन चाहन्छु। आफ्नो कार्यकाल सफलतापूर्वक सफलता होस्। र यस्तै सुदीपले भने जस्तै मोती चुनेर आउनुपर्छ भने जस्तै मलाई पनि त्यस्तै लाग्छ। त्यस्तै एउटा त मोती चुनेर माला उन्न सकौँ यो उभार सङ्घका सदस्यज्यूहरूले। र मलाई यसमा अर्को पटक एउटा मोती चुन्नलाई विनोद शाक्य होला जस्तो लाग्छ मलाई त। जानुभयो भने मलाई त खुसी लाग्छ। उहाँको बोल्ने शैली त्यसो एकदम प्रभावित गर्छ भन्दै अब म पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उपासिका सङ्घ अध्यक्षज्यू, अब म मन्तव्य क्रमलाई अगाडि बढाउन चाहन्छु र मन्तव्यका लागि यस सङ्घका संस्थापक अध्यक्ष तथा एवं पोखरा उद्योग वाणिज्य सङ्घमा नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक आनन्द बज्राचार्यज्यू, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, त्रिरत्न शरण। श्रद्धेय भन्ते पद्मज्यू र यो आजको सम्मान कार्यक्रमका सभाध्यक्ष युवा बौद्ध सङ्घ धर्मशीला बुद्ध विहारका अध्यक्ष कमला थापाज्यू, यो उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, आज सम्मानित भइसक्नुभएका मेरा सम्पूर्ण साथीहरू हुन्छ, सम्पूर्णलाई म आदर व्यक्त गर्न चाहन्छु र सम्पूर्ण युवा बौद्ध सङ्घका साथीहरू, सर्वप्रथम युवा बौद्ध सङ्घ धर्मशीला बुद्ध विहारले आज जुन यो सम्मानको कार्यक्रम राखिदिनु भयो, बधाई ज्ञापन गरिदिनु भयो, यसको लागि हृदयदेखि नै म साधुवाद व्यक्त गर्न चाहन्छु। र जुनसुकै पनि कार्यमा या उद्योग वाणिज्य सङ्घमा लाग्दादेखि नै जुन हाम्रो धर्मशीला बुद्ध विहार परिवारले सहयोग गरी आइराख्नु भएको छ, त्यसको प्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा बाटो प्रशस्त गर्नको लागि अझै विजय दिलाउनको लागि यहाँहरूको अझै ठुलो महत्त्वपूर्ण भूमिका छ र त्यसको लागि पनि नि त्यो सहयोग अझै आजको दिनभन्दा भोलि अझै चुनौतीपूर्ण छ। त्यो चुनौतीमा यहाँहरूको साथ सहयोग अझै सक्रियता प्रोत्साहनको जरुरत छ। त्यो पनि यहाँहरूले जुधाइदिनु हुनेछ भन्ने म पूर्ण विश्वास गर्दादेखिको हाम्रा यहाँ सम्पूर्ण हाम्रा साथीभाइहरू, संस्थापक हाम्रा साथीहरू सम्पूर्ण हुनुहुन्छ, तपाईँहरू सबै उपासिकाहरू। त्यो रूपमा जुन बीजारोपण भएको थियो 2052 साल भाद्र 23 गते युवा बौद्ध सङ्घको त्यो शुभ दिन, त्यो एकदमै महत्त्वपूर्ण दिन हाम्रो लागि र भन्छु पोखरा मात्र नभइकन नेपालकै बौद्ध इतिहासको लागि पनि यो एउटा गौरवमय दिन थियो। यो हामी आफूले आफूलाई पनि नि श्रेय दिने भनौँ, महत्त्व दिनुपर्ने जरुरत पनि। त्यो संस्था फलेर फुलेर फल लागेर आज समाजमा म मात्रै होइन, युवा बौद्ध सङ्घका टिमबाट अहिलेसम्म कतिजना साथीहरू पोखराको या नेपालकै कुन कुन क्षेत्रमा उहाँहरूले आफ्नो पहिचान बनाएर लिडर भइसक्नु भएको छ, त्यो हामीले मूल्याङ्कन पनि गर्नुपर्छ। मैले बेला बेलामा भन्छु, हाम्रो वार्षिक उत्सवमा पनि मैले भन्छु, हामी आफूले आफूलाई पनि नि त्यो महत्त्व दिन जानेको लागि यो सामाजिक सेवाको लागि क्रान्ति थियो हाम्रो धार्मिक क्षेत्रको लागि। त्यसै कारणले मलाई त ढक्क छुन्छ चाहिँ, होइन? यसो हेर्छु साथीहरू, युवा बौद्ध सङ्घको सदस्य भनेर भन्दाखेरि अघि विनोदले पनि भनिसकेको छ, सदस्य भन्दासाथ हाम्रो संस्थामा आइदिए हुन्थ्यो, त्यहाँ पदमा बसिदिए हुन्थ्यो, नेतृत्व लिइदिए हुन्थ्यो भनेर यहाँका विभिन्न सामाजिक सङ्घ संस्थाले भन्थ्यो र हाम्रो युवा बौद्ध सङ्घको प्रडक्ट त्यो हिसाबले मूल्यवान हिसाबले बिक्री हुन्थ्यो ल यस व्यापारिक भाषामा, होइन? सानो 125-30 जना, 160-65 जनासम्म भएको हाम्रो इतिहास छ। हलमा अटेस मटेस हुन्थ्यो। प्रत्येक दिन जतिसुकै काम पऱ्यो भने नि घरमा, चाहे दसैँ यस्तो त कुरा होइन कि आफ्नै बर्थडे पनि परिरहेको छ, के पऱ्यो भने नि युवा बौद्ध सङ्घको साथीहरू एकचोटि घरको काम सिकाएर, पूजापाठ सिकाएर, के अरू सिकाएर या यहाँ यो फुल के भन्छ फलफुल होस् या यहाँ उत्पादन भएको मह होस् या गाईको दुध खुवाएर हामीलाई यति माया गरेर त्यसले नै हामीलाई तान्दै लिएर आयो कि अहिलेसम्म पनि नै हामी खिच्याएका छौँ। अब मृत्यु पर्यन्त पनि नि हामी छोड्न सक्दैनौँ। यहाँ जस्तो सुकै जेसुकैले जेसुकै भने पनि नि यो त हाम्रो रग रगमा छ, नसा नसामा बगिरहेको छ। त्यसै कारणले दुईजना मान्छेले केही भन्यो भन्दैमा या कुनै केही समय परिस्थिति कालखण्डमा उतार चढावहरू आरोह अवरोहहरू आइरहेकै हुन्छन्। त्यो अब्स्ट्रक्सहरू जुन चाहिँ हामीले बौद्ध भाषामा के मार भन्छौँ नि, विभिन्न किसिमका त्यो मारहरू आउँछ, त्यसलाई त हामी सजिलै पन्छ्याइदिन सक्छौँ। त्यो सहभागी हुँदै गयो भने हाम्रो ब्याङ्क खातामा जति डिपोजिट गर्छौँ वृद्धि हुँदै जान्छ। त्यसरी नै हाम्रो जीवनको खातामा हाम्रो पुण्य वृद्धि हुँदै गएपछि त्यो पुण्य जुन बेला फुल्छ फल्छ त्यसको सुवास चारैतिर फैलिन्छ। त्यो सबैलाई थाहा भएको कुरा हो। त्यसै कारणले युवा बौद्ध सङ्घ गठनदेखि आजसम्म यस्तो रूपलाई चलिराखेको छ, होइन? अहिले पनि नि हाम्रा नवपुस्ताहरू, हाम्रा छोरा पुस्ताहरू आइसक्नु भएको छ। अब अहिले छोरा पुस्ताले गर्ने बेलामा हो निश्चित रूपमा अलिकति नजानेको कुरा हामीले सिकाउनुपर्छ। त्यो सिक्नको लागि पनि नि हामी कार्यव्यस्तताले कतै लागिरहेका छौँ भने अघि मैले अध्यक्षज्यूलाई पनि नि भनिसकेको छु, यस्तो कार्यक्रमहरू गर्दा अलिकति नयाँहरूलाई हामीले पूर्व अध्यक्षहरूले एउटा गाइडलाइन चाहिँ तयार गर्नुपर्छ, सिक्नुपर्छ। हामीले स्वास्थ्य शिविरको कार्यक्रम, आँखा शिविरको कार्यक्रम या जुनैसुकै कार्यक्रम हामी हाम्रो कार्यक्रमको भनेर साध्य नै छैन। युवा बौद्ध सङ्घको कार्यक्रम त थुप्रै छन्। जुनैसुकै कार्यक्रमहरू गरेको छौँ त्यो कार्यक्रमले अझै हामीमा आत्मबल बढाउँछ, हाम्रो सहकार्य गर्ने क्षमतामा वृद्धि हुन्छ। र अहिले देखिसकेका छौँ, नयाँ हो, पहिलोचोटि चलाएछ आनन्दले, तर पनि नि उसलाई कन्फिडेन्स छ नि, कार्यक्रम राम्रै चलाइरहेछ, होइन? हो, यही हो सबभन्दा मुख्य कुरा। अब अघि भने बोल्दाखेरि हाम्रो खुट्टा काम थियो, निश्चित रूपमा हो। त अहिले पोखरा जस्तो, उद्योग वाणिज्य सङ्घ जस्तो पोखराको सबभन्दा पुरानो 11 सालको इतिहास छ, त्यसको हामी नेतृत्व लिने क्रममा हामी दुईजना त अगाडि आइसकेका छौँ। सम्पूर्ण हाम्रा युवा बौद्ध सङ्घ, धर्मशीला बुद्ध विहार परिवार, दायक सभा, ज्ञानमाला सङ्घ, धर्मोदय सभा, विश्वशान्ति स्तूपा, होइन, उपासिका सङ्घ, हाम्रो यससँग सम्बन्धित भएको सम्पूर्ण हाम्रो धर्मशीला बुद्ध विहार परिवारलाई म हृदयदेखि नै धन्यवाद, साधुवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यस्तै साथ सहयोग हामी कतै भड्क्यौँ भने पनि नि, काहीँ कतै हामी चुकिरहेका छौँ भने पनि नि आफूले आफू गल्ती नदेखिरहेको हुन्छ। यहाँहरूले देख्नुभएको बेलामा त्यो कुरा हामीलाई औँल्याइदिनु होला। ल भाइ, तिम्रो बजारमा यो हल्ला छ या तिम्रो यो गल्ती भइराखेको छ, ल मैले यस्तो हल्ला सुने भनेर हामी सुध्रिने मौका पाउँछौँ। चाहे सुदीप भाइ, मलाई, होइन, हामी सबै कसैलाई पनि त्यो छ भने सुध्रिने मौका पाउँछौँ। र पुनः एकपटक हाम्रो उद्योग वाणिज्य सङ्घमा उपमहासचिवमा अत्यधिक मतले विजयी हुनुभएका सुदीप प्रधानाङ्ग, बुद्ध दाई, सुमन, होइन, विनोद शाक्य सम्पूर्णलाई हाम्रो करुणामा र सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार जुन पदहरूमा यहाँहरूले पद लिएर आफ्नो दक्षता देखाउनलाई यही पनि युवा बौद्ध सङ्घकै होइन यति धेरै साथीहरू अब त्यो संस्थामा पनि लाग्नु भएको छ। यहाँहरूको पनि नि कार्यकाल पूर्ण रूपमा सफल होस्। अब जनप्रतिनिधिमा ऊ गीता पनि नि पुगिसक्नु भएको छ। गीतालाई पनि नि आफ्नो कार्य अझ राम्रो उत्कृष्ट रूपमा जनसेवामा समर्पित हुन सकोस् भन्दै सम्पूर्णलाई पुनः एकपटक म यो अवसरको लागि धन्यवाद व्यक्त गर्दै भन्तेज्यूलाई पनि नि म साधुवाद व्यक्त गर्दै बिदा हुन्छु। भवतु सर्व मङ्गलम।
यस सङ्घका संस्थापक अध्यक्षज्यू। अब म कार्यक्रममा शुभकामना मन्तव्यको लागि विमल उदासज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धेय भन्तेज्यू र युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यू र संस्थापक अध्यक्ष र आज सम्मानित हुनुभएका उद्योग वाणिज्य सङ्घका सचिव के वरिष्ठ महासचिवमा उपाध्यक्षमा चाहिँ हुनुभएकोमा उहाँलाई चाहिँ म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ किन धन्यवाद नै पात्र बनाएको छ कारणले गर्दाखेरि म उहाँलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रा यस युवा बौद्ध सङ्घका निवर्तमान अध्यक्ष पूर्व गरी करुणा तथा सद्धर्म सभाका मा पनि हाम्रो दाजु विनोद शाक्यज्यू चाहिँ कोषाध्यक्ष पदमा चाहिँ निर्वाचित हुनुभएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो सङ्घका सदस्य सुमन शाक्य पनि सद्धर्म सभामा पनि कार्य समितिमा निर्वाचित हुनुभएकोमा पनि उहाँलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। युवा बौद्ध सङ्घलाई जहाँबाट हामी चाहिँ यतिका संस्थामा हामी पुगेका छौँ, यी सबै जरो भनेको नि हाम्रो युवा बौद्ध सङ्घ। जसरी अघि सुदीप दाइले भन्नुभयो कि विमल दाइले गर्दाखेरि म यहाँ यो ठाउँमा आएँ कि भनेर भन्नुभयो। एउटा चाहिँ कस्तो भने हाम्रो पालामा पनि त्यति बेला चाहिँ सदस्यहरूलाई चाहिँ कसरी भित्राउने र चाहिँ संस्थालाई कसरी बलियो बनाउने भन्ने कुरा चाहिँ हामी तर्कमा हामी धेरै यी भनेको चाहिँ हाम्रो युवा बौद्ध सङ्घको ठुलो then हो। त्यही भएर अहिले स्थिति कस्तो अवस्थामा गइरहेको छ त नि युवा बौद्ध सङ्घ भन्ने कुराहरू चाहिँ हामी सबै पूर्व अध्यक्षहरूले पनि मनन गर्नुपर्ने अवस्थाहरू चाहिँ म देखिरहेको छु। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम।
अध्यक्ष विमल उदासज्यू, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रम उद्घोषण अवधिभर केही कतै त्रुटि भएमा म क्षमा याचना गर्दछु र आजको कार्यक्रम समापन गरिदिनु हुन म यस कार्यक्रमको सभा अध्यक्ष श्री कमला थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम पश्चात जलपानको व्यवस्था रहेको छ र सम्पूर्ण महानुभावहरू जलपान गरेर मात्र प्रस्थान गरिदिनु होला र सम्पूर्णलाई 2081 सालको अहिंसा पर्व र आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।
धन्यवाद सचिव आनन्द बज्राचार्यज्यू। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान सम्यक सम्बुद्धमा वन्दना। त्यस्तै गरेर श्रद्धेय भिक्षु वन्दना पञ्चोत्तज्यूमा पनि वन्दना गर्न चाहन्छु। र जुन हाम्रो आज युवा बौद्ध सङ्घले एउटा कार्यक्रम गर्न पाउँदा म अति नै हर्षित छु, किन भन्दा म भर्खर निर्वाचित भएर अध्यक्ष भएपछिको यो पहिलो कार्यक्रम पनि हो। र यो पहिलो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि जुन हाम्रो यहाँ बौद्ध उपासिका सङ्घ लगायत सम्पूर्णलाई म फेरि पनि हृदयदेखि नै साधुवाद दिन चाहन्छु भने हाम्रो यस युवा बौद्ध सङ्घ विक्रम सम्वत 2052 सालमा स्थापना भएर आज मलाई जुन यो अध्यक्षको पदमा जुन म बस्ने मौका पाएँ, त्यो पनि हाम्रो संस्थापक अध्यक्ष जुन उत्तममान बुद्धाचार्यज्यूकै कारणले गर्दा भएको हो भन्ने दृढताका साथ भन्न सक्छु। किन भन्दा उहाँले यदि यस संस्थालाई नजन्माउनु भएको भए हामी सम्पूर्ण पूर्व अध्यक्ष र अध्यक्ष पनि बन्न पाउने थिएनौँ। उहाँ नै हाम्रो जन्मदाता हुनुहुन्छ युवा बौद्ध सङ्घको। त्यो कारणले गर्दा नै म जुन यो 12औं अध्यक्षको रूपमा निर्वाचित भएर आउँदै गर्दा म पनि अत्यन्तै हर्षित छु भने उहाँ हाम्रो संस्थापक अध्यक्ष रहँदै गर्दा उद्योग वाणिज्य सङ्घ जस्तो एकदमै ठुलो संस्था पोखरामा रहेको एउटा मान्य संस्थामा उहाँले वरिष्ठ उपाध्यक्ष जस्तो गरिमामय पदमा आसीन रहनु भएकोमा पनि हामी युवा बौद्ध सङ्घका सदस्यहरू गर्वान्वित भएका छौँ र म पनि उहाँलाई हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै साधुवाद दिन चाहन्छु र उहाँको सफल कार्यकालको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो पूर्व अध्यक्ष सुदीप प्रधानाङ्गज्यू, उहाँ पनि अहिले भर्खरै निर्वाचित भएर जुन उपमहासचिव जस्तो गरिमामय पदमा आफ्नो पद आसीन गरिसक्नु भएको छ, उहाँलाई पनि म मेरो सङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट हृदयदेखि नै साधुवाद दिन चाहन्छु र सफल कार्यकालको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो पूर्व अध्यक्ष विनोद शाक्यज्यू, उहाँले पनि हाम्रो संस्थालाई पूर्व अध्यक्ष भए पनि धेरै कुराहरूमा हामीलाई सहयोग साथ दिइराख्नु भएको छ र उहाँले जुन दुईवटा संस्थाको दुईवटा एउटै पदमा रहेर कोषाध्यक्ष पदमा रहेर जुन कार्यकाल गर्न लागिराख्नु भएको छ, उहाँलाई पनि म सफल कार्यकालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो संस्थापक सदस्य बुद्ध गुबाज्यू, उहाँ पनि कार्य समितिमा चयन हुनुभएकोमा म उहाँलाई पनि सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि उहाँ भनेको हाम्रो संस्थापक सदस्य हुनुहुन्छ, जुन हाम्रो यो संस्थापक जब हाम्रो युवा बौद्ध सङ्घ भर्खर सुरुवात भएको थियो त्यो दिनदेखि नै अहिलेसम्मसम्म उहाँले काम गरिराख्नु भएको छ। त्यो कारणले गर्दा पनि हामीले हरेक संस्थापक सदस्यज्यूहरूलाई सम्झन जरुरी छ भन्ने चाहन्छु। त्यही भएर यस्तै गरेर हाम्रो यस सङ्घका उपाध्यक्ष सुमन शाक्यज्यू पनि सद्धर्म सङ्घ धर्मसङ्घ बुद्ध विहारको सचिव पदमा आसीन हुनुभएको छ। उहाँले यस युवा बौद्ध सङ्घमा पनि 2 वर्षको जुन कार्यकालमा सचिवको एकदमै राम्रोसँग काम गर्नुभएको कारणले गर्दा नै होला उहाँले फेरि पनि उता पनि सचिवको पद पनि पाउनुभएको छ। म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र सफल कार्यकालको लागि पनि शुभकामना पनि दिन चाहन्छु। यस्तै गरेर हाम्रो सदस्य विनोद रत्न शाक्यज्यू, उहाँले पनि हाम्रो संस्थालाई भई परी आएको खण्डमा जुन बेला पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र उहाँ पनि सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारमा कार्य समिति सदस्य चयन हुनुभएकोमा हामी अत्यन्तै गर्वान्वित छौँ। किन भन्दा हाम्रो यस अघि नै भनिसक्नु भएको छ हाम्रो पूर्व अध्यक्षज्यू र हाम्रो संस्थापक अध्यक्षज्यूले, युवा बौद्ध सङ्घ भन्ने बित्तिकै पोखरामा एउटा गर्वमा भएको एउटा संस्था हो, जसले गर्दाखेरि हाम्रो काँचो कलिलो युवाहरूलाई अलिकति राम्रोसँग बुद्ध शिक्षा हासिल गरेर कसरी बोल्ने, कसरी चाहिँ अरूसँग व्यवहार गर्ने र हामीले कसरी नेतृत्व लिने, ती सबै कुराहरू हामीले यहाँ सिक्न पाएका छौँ। जस्तो मैले पनि 2071 सालमा यस संस्थामा कदम चालेको थिएँ सदस्यको रूपमा। त्यतिखेर हाम्रो राकेशमान बुद्धाचार्यज्यू चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र उहाँको अध्यक्षताको क्रममा मैले साधारण सदस्यता लिएको थिएँ भने अहिले 10-11 वर्षको मैले निरन्तरता पश्चात नै मैले यो आफ्नो पदमा पनि आउन सकेँ, जसमा मैले सहसचिव हुँदै सचिव हुँदै पनि मैले काम गरेँ होइन। त्यो कारणले गर्दा कस्तो फिल हुन्छ भन्दाखेरि हामीले आफूले आफ्नो व्यक्तिगत केही उजागर गर्नु छ अथवा धर्मशीला बुद्ध विहारमा म सानैदेखि आउने कारणले गर्दा नै म पछि पनि आएँ र यही संस्थामा मात्रै मैले निरन्तरता दिएर काम गरिरहेको 10 वर्ष पुरा भएको छ।
संस्था हो
त्यो कारणले म के भन्न चाहन्छु भने निरन्तर भएर सानैबाट हामी माथि माथि पनि जान सक्छौँ होइन। त्यसको लागि चाहिँ हामीले पनि एउटा कदम चाल्नुपर्छ र यस धर्मशीला बुद्ध विहारले पनि मलाई जुन यो योग्य ठहरेर जुन एउटा अध्यक्ष जस्तो पद दिएको छ त्यसको लागि पनि म हृदयदेखि नै साधुवाद दिन चाहन्छु। र हाम्रो समय पनि धेरै नै गइसकेको छ, त्यसकारण म सम्पूर्ण धर्मशीला बुद्ध विहार परिवार, दायक सभा, हाम्रो ज्ञानमाला सङ्घ, बौद्ध उपासिका सङ्घ लगायत हाम्रो श्रद्धेय भिक्षु पद्मजीलाई पनि साधुवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। र अब भन्तेज्यूलाई दान प्रदान गरिदिनु होला, पुण्यानुमोदन गर्नुहोला, त्यसपछि चाहिँ दान प्रदान गरिदिनु
धर्मप्रेमी उपासक उपासिकाहरू, आज हामीले गरेको कुशल कार्यहरूलाई सम्पूर्ण सत्व प्राणीहरूलाई नै होस् भन्ने हेतु कामना गर्दै अब हामी सामूहिक रूपमा पुण्यानुमोदन गरौँ। इदं वो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं वो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं वो ञातीनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।